बसु
बसन्तेलाई बसु।
म तिम्रै दिलभित्र पस्छु। कस्तो बोको जस्तो के हजुर त। म त हजुरको फ्यान हो नि।
है।
म त हजुरले सङ्गीत हजुरले बनाइदिनु पर्छ मलाई त है। एकचोटि मै खान्छु है।
ए बहिनी तिमी जाऊ न, अब अर्को मान्छे बोलाउनु पर्छ।
एकछिन उता जाऊ, डिस्टर्ब नगर।
ए बहिनी।
यस्तै गरी आजसँगै भोलि त कहाँ हो कहाँ, यस्तै यस्तै गीतहरू। त्यति मात्र होइन, बागलुङ बजारमा बाघको शालिग प्रायःजसो पञ्चे बाजाका गीतहरू उहाँकै आवाजमा यहाँले अत्यन्तै मन पराउनु भएको छ। यतिखेर म अगाडि आमन्त्रण गर्न चाहन्छु यहाँहरूको लोकप्रिय कलाकार बसन्त थापा। थापा।
Hello, thank you आदरणीय दाजु चोलेन्द्र पौडेल, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपमहासचिव, साथै केन्द्रीय सदस्य घनश्यामजी, अनि मैले अघि देखिरहेको थिएँ आदरणीय दाजु तारापति दाजुलाई, 4 नम्बर प्रदेश संयोजक हुनुहुन्छ, दाजुलाई पनि मेरो सम्मान छ। अमरजी लगायत सीता दिदी, हाम्रो सरस्वती बहिनी, सम्पूर्ण म्युजिसियन, अनि यता हाम्रो प्यारो राम्रो गायिका हुनुहुन्छ। सम्पूर्णलाई म सम्झिन चाहन्छु। राजन भाइ जो एकदमै ट्यालेन्ट हुनुहुन्छ, धेरै गायकहरूको आवाज निकाल्नुहुन्छ। म धेरै बोल्न त आउँदैन है, म गीत गाउने अनुमति चाहन्छु। धेरै बोल्नुभन्दा पनि मलाई यहाँसम्म इन्भाइट गर्नुहुने आदरणीय प्यारो दाजु चोलेन्द्र पौडेललाई विशेष धन्यवाद दिन चाहन्छु। म पोखरामा यो दोस्रो पटक म उपस्थित भएको छु गीत गाउनको लागि। योभन्दा पहिला म चाहिँ लामाचौरमा आएको थिएँ र यो सफल एक्सपो पोखरा को यो तेस्रो मोबाइल मेलामा पाल्नुहुने तमाम आदरणीय दर्शक दीर्घामा म गायक सङ्गीतकार बसन्त थापाको तर्फबाट हार्दिक नमन नमस्कार टक्राउन चाहन्छु। तपाईँले धेरै गीतहरू सुन्नु भएको छ मैले सिर्जना गरेको, आज म आफैले सिर्जना गरेका र गाएका गीतहरू प्रस्तुत गर्नेछु। सुरुमा चाहिँ म स्लोबाट सुरुवात गर्न चाहन्छु। केही समय अगाडि तपाईँहरूले असाध्यै मन पराइदिनु भएको गीत डाँडै फुर्के सल्लो एकदमै रुचाइदिनु भएको थियो। यो गीतबाट हामीलाई गीत सिर्जना गर्ने र गाउने थुप्रै एउटा चाहिँ नि अवसर पनि मिलेको थियो र ऊर्जा पनि मिलेको थियो भन्न चाहन्छु। यो स्लो गीतबाट म बिस्तारै फास्टतिर लाग्नेछु। कतै नजानु होला, अब लास्टमा एउटा गीत छ, तपाईँहरूले असाध्यै रुचाइदिनु भएको गीत, थोरै समयमा धेरै दर्शक दीर्घाहरूको नजर परेको एउटा गीत सालको पातको टपरी गाउने अनुमति चाहन्छु। र यो गीतको टिम गीतकार नवराज पन्त, गायक कुलेन्द्र विश्वकर्मा, विष्णु माझी र सङ्गीत म आफै गरेको थिएँ। सबैलाई सम्मान गर्दै सम्झिँदै म यो गीत गाउने अनुमति चाहन्छु। सालको पातको टपरी हुने नहुने सल्लाहको।
पाखामा चुरी पाक्यो चरी खायो गाउँदै, पाखामा चुरी पाक्यो चरी खायो गाउँदै, बसले खान पुग्यो तिम्रो भेट्न आउँदा आउँदै, भेट्न आउँदा आउँदै, ए बरै ए बरै, सल्को पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सल्को पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। झोली परेवाले औँला कालिका मलाई जुराइदेऊ दिलको मालिका। सुन्नु भएको छ? बागलुङ बजारमा बाघको शालिका। अनि त्यस्तै गरेर हो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। सुन्नुभएको छ है?